बिचरा कान्छी जसोतसो त्यो गुन्डाहरूदेखि भागेर आएर आफ्नो घर बसेको जुन सागरको मालिकको घरमा उनीहरू डेरा गर्दै बसिरहेका हुन्छन् त्यहाँ आउँछन्। तर त्यहाँ उसका कोही परिवारहरू नभएपछि सागरको मालिकको बाउ भने बैठक कोठामा बसेर ऊ पत्रिका हेरिरहेको बेला कान्छीले एक्कासी देख्नु साथ कान्छीलाई नाना थरीको गाली गर्दै सायद ती मान्छेमा पनि मानव भन्ने एउटा पनि केही थिएनन्। सायद उसको मनमा पनि कान्छीप्रति यति धेरै घृणाहरू थियो कि जुन कान्छीको व्यवहारले गर्दा उसलाई यति धेरै घृणाहरू लाग्न थालेको थियो। त्यही भएर होला कान्छीले ती पेन ड्राइभ देखाउँदा पनि ऊ सहयोग नगर्ने भनिरहेछन्। त्यस्तैमा यता बाहिर निस्केर आउँदा देवर र सासू भने कान्छीलाई खोज्दै आएका हुन्छन्। तर कान्छीलाई त्यही घर बाहिर देखेपछि नाना थरी गाली गर्दै गरिरहन्छन्। तर कान्छीले भने हिम्मत जुटाएर यी पेन ड्राइभ लगेर दाइलाई छुट्याउनुहोस्, जसरी हुन्छ त्यस पछाडि जे गर्नु मन लाग्छ गर्नुहोस् भन्दा पनि कान्छीको देवर पनि यति साह्रो अबुझ भइदिएका थिए कि बिचरा कान्छीका ती हालत कान्छीले भने धेरै दिनदेखि केही नखाएको र सागरकै यादमा डुबिरहेका थिए। ऊ पराई केटासँग डिभोर्स गरेर विवाह गरे पनि तर अहिलेसम्म ऊ सागरकै लागि भनेर जीवनलाई स्वीकारिरहेका थिए र ती जति नै दुःख कष्टहरू थियो र त्यहाँ त्यो मानव दानवले जति नै नराम्रो क्रियाकलाप गर्न खोजे पनि तर कान्छी भने सचेत भएर उसलाई फक्लाई फुस्लाई गर्दै भए पनि उसलाई कुटी धम्की गरेर भए पनि उसलाई आफ्नो शरीरमा केही पनि दाग आउने गरी छुनु पनि दिएका थिएनन्। कान्छी यति धेरै पवित्र छन् कि त्यो त हामी सबैले देखिरहेको छौँ। तर यता सागरको आमा र भाइले पनि कान्छीलाई नाना थरीका आरोपहरू लाउँछन्, तर पनि कान्छी चुपचाप लागेर ती पेन ड्राइभ मात्रै हातमा दिँदै ऊ त्यहीँनिर लड्छन्। किनकि कान्छी धेरै दिनदेखि भोकको पेट भएको कारणले र बाँधेर हात चार पाउ खुट्टा बाँधेर राखेको कारणले उसमा भने धेरै कमजोरीहरू आइरहेको थिए। तर तिनीहरूले कहिले पनि कान्छीको दुःखलाई बुझेनन् र यता पेनड्राइभ लगेर फेरि घरभित्र गएपछि सागरको मालिकले भने को बाउले भने भाइलाई पनि यति साह्रो नराम्रो गाली गर्छन् कि सायद त्यो हामी सबैले देखिरहेका छौँ। तर पनि सागरको भाइ भने हिम्मत जुटाएर सरको कोठामा गएर ल्यापटपमा पेनड्राइभ हाल्दाखेरि त्यहाँनिर कुनै पनि सबुतहरू हुँदैनन्, सबै खाली फाइल भएको कारणले झुट बोलिरहेको रहेछ भनेर कान्छीलाई फेरि नाना थरी गाली गर्दै उसको अनुहारभरि पानी लगाइदिएपछि कान्छी बिउजिन्छन् र उनीहरूले तिमीले झुट बोलिरहेको छौ भनेपछि अब भने मैले यो घरमा यसरी बसेर हुँदैन, किनकि यिनीहरू सबैभन्दा दानव रहेछन् र आफ्नो छोराको लागि भनेर केही पनि सोच गरेका छैनन्। अबदेखि म तिमीहरूको सामुन्ने मेरो बुढालाई सब सत्य साबुत गराएर ल्याएपछि तिमीहरू सामुन्ने म मेरो बुढालाई कहिले पनि राख्ने छैन, मेरो बुढालाई यति टाढा लान्छु र तिमी त आमा भन्नुमा कलङ्क हो भन्दै कान्छीले सागरको आमालाई सराप पनि दिन्छन् र उल्टै सागरको आमाले भने कान्छीलाई नाना थरी गाली गर्दै कान्छी भने अब भने चाहिँ म यहाँ बस्नु ठिक हुँदैन, बरु सबुत खोज्नुको लागि भए नि फेरि म त्यहीँ जानुपर्छ कि त पुलिस चौकी पुग्नुपर्छ भन्दै ऊ बाटोमा हिँडिराख्दा यता कान्छीलाई अपहरण गरेर राख्ने गुन्डाले भने फेरि बाटैबाट उसलाई किडन्याप गरेर लान्छन्। तर कान्छी आत्तिन्छन्। तर जबकि कान्छीलाई दिमागमा आउँछ कि म योसँग आत्तिएर योसँग नराम्रो व्यवहार गरेँ भने मैले मेरो बुढालाई भोलिको दिनमा मैले छुटाउन सक्दिनँ, योसँग मैले राम्रो भएर बोल्नुपर्छ भन्दै फेरि कान्छीले पनि त्यसले जति नै षड्यन्त्र गरे पनि कान्छीले पनि फेरि षड्यन्त्र गरेर ती गुन्डालाई आफ्नो मायामा काबु राखेपछि जब रातमा उसले दुध लिएर आउँछ तब कि कान्छीलाई त्यो दुध खायो भने उसलाई नराम्रो असर गर्नु सक्छ, यसको कुनै पनि भर छैन भन्ने थाहा भएपछि कान्छीले दुध नखाने भन्दा पनि जबरजस्ती गरेपछि यता कान्छीलाई भने ती सबले धेरै नराम्रो नजरले हेरिरहेका थिइन् र कान्छी अहिले पनि चलाक भएर ऊ काम गर्नुमा।